बुढा सत्ययुगमा पो हो त मायामा जातभात नचाहिने, धन सम्पत्ति नचाहिने भनेको। अहिले त कलीयुग हो, के कलीयुग? स्याउका मोबाइल, स्याउका घडी अनि पत्तो, त्यसपछि माया चुप्पो चुप्पो।
के लाज पनि छैन कि के हो? हँ? लाज लाग्दैन?
भएकै कुरो गरेको, के को लाज अहिले त माया त।
बहिनी यहाँ छ, बहिनीको अगाडि हँ के भन्ने?
बहिनीले के भन्ने, बहिनीको नि कुरा त्यही त हो त। अस्ति यहाँ आफ्नो बुढो छोडी छोडी अर्काले स्याउको मोबाइल किनिदिन्छ अरे भनेर सुट कट्टुला दुगुरी थिइन् के को।
हो हो हो, होइन, अहिले बहिनीको अगाडि मलाई भिनाजुको गाना चुप्प गर्दाखेरि मैले पनि मेरो सालीले चुप्प गर्नुपर्छ। तिमीलाई के हुन्छ?
अब गर्नु त गर्नु, मलाई त के पनि हुँदैन।
हँ?
ए
यस्तो कुरा नगर्नु भिनाजु। दिदी हट्टाकट्टा चुप्प गर्दा गर्दै भिनाजलाई मैले चुप्प गरेँ, दिदीले के ठाडै मलाई के गर्दन छिनालेर अलिक फिटिक फिटिक बनाउँछ।
यसले केही पनि गर्दैन।
म त्यस्तो गर्दिनँ भिनाजु।
एउटा उखानै छ हो, साली आदि घरवाली भनेर भन्छ।
म त गर्दिनँ।
यसमा तिम्रो पनि हक लाग्छ।
हो त दिदी,
हो हो,
हँ?
भिनाजुको वृद्ध भत्ता आउने बेला भयो त मलाई त फाइदा हुन्छ, दिदीलाई पन्छाइदिउँ त।
होइन केही मतलब छैन। म त मन असाध्यै फराकिलो छ मेरो मन। अब के भयो र, त्यहाँ नापतौल हुँदैन, लम्बाइ चौडाइ हुँदैन, माया गऱ्यो भने यसो गर्दैमा के बिग्रिन्छ र?
हो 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 हो, एउटै घरा दिदीबहिनी भोलि यो आँगना भुत्ला भुत्ली गरेर देख्न नपर्छ नि फेरि।
ल म त फेरि छोडिदिएको छु। भुत्ल्याइँदैन, हामी त मिलेर बसिन्छ, मिलेर।
हँ? कम्ती छस्, कम्ती छस् त? हँ?
होइन म त्यस्तो छैन।
दिदीले थाहा छैन, बहिनीले थाहा छैन दिदीको बानी कति छ भनेर चेपारे।
ल मैले छोडिदिएँ, जे गर्नु गर्नु। ल यस्तो बुढी कहाँ पाइन्छ?
देख्यौ तिम्रो दिदीको ताल देख्यौ, जहिले पनि यत्तिकै पतर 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 गर्नु।
भिनाजु दिदीको अलिअलि अस्तिदेखि त्यो मेन्टली भएको छ क्या, औषधि खान छुटे जस्तो छ दिदीको, त्यही भएर हो।
ए
गुनासो नगर्नुहोस् भिनाजु,
त्यही भएर सुसुको कुरा गरिदिइहालेँ क्या मैले पनि। के फरक पर्छ, साली बिना त होइन, अरू होइन।
टाइममा औषधि खुवाइछु क्या दिदीलाई।
छोडिदियो, अब त्यो गइछ भने गइछ बेलामा
त्यस्तो हुन्न भिनाजु।
चुप।
ए वृद्ध भत्ता खाने बेलाको भिनाजु के को
त्यो तिमीलाई त्यो वृद्ध भत्ता तिमीलाई नै बुझाउनु त हो नि, मैले खर्च गर्ने होइन क्या अरे।
मलाई चाहिँदैन भिनाजु, मलाई चाहिँदैन, मेरै आउँछ नि वृद्ध भत्ता पर्खेपछि। किन भिनाजुको खानु पर्यो, दिदीको भाग खोसेर खानु परेछ? म अर्काको भाग जुठो खान्न भिनाजु, म आफै आनन्दको मान्छे। म
ल भयो भयो, ल छोड, तिमी पनि त्यस्तै रहेछौ।
अब जस्तो दिदी उस्तैको बहिनी त हो नि। ए दिदी भाजु पनि पागल जस्ता के हो के हो, बुढेसकालमा नि बच्चा खेले जस्तो पारा छ बुढेसकाल आने।
होइन साली नानी, त्यसरी पागलै नभने भए पनि त हुन्थ्यो नि। अहिलेसम्म त के हेर हट्टकट्टै छु नि।
अब हट्टकट्ट मात्रै भएर के गर्नु, ज्यान मात्रै हट्टकट्ट भएर दिमाग पनि हट्टकट्ट हुनु पर्यो नि भिनाजु। उखान गर्थे उहिलेका हाम्रा हजुरबा हजुरआमाले, एकचोटि बच्चा भएपछि वृद्ध अवस्था हुन्छ नि, वृद्ध अवस्था भएपछि फेरि दोहोऱ्याएर बच्चाकै बानी बेहोरा हुन्छ भनेर सुनेको थिएँ। त्यस्तै दिदी भिनाजुको ताल देख्दा त्यस्तै। अब बहिनी यहाँ छु, बच्चा जस्तो खेलाउने बच्चा जस्तो गालामा गएर चुप्प खाइदेखा दिदीले। अब भिनाजु त्यही तालको, दिदी त्यही तालको, के हो के हो भने बच्चा जस्तो हो नि त भने।
ए साली नानी, तिमीले बच्चा भन्यौ हो, ल म बच्चै भएँ, लुटुपुटु तिम्रो काखमा नि यसो राखेर खेलाउ न त, बच्चै त हो नि, बुढो होइन।
होइन भिनाजु होइन, हजुरको मन पो बच्चा जस्तो बुद्धि भएको भनेको मान्छे बच्चा भनेको त यत्रो बुढेसकालको केस फुलेर सेतै भयो वृद्ध भत्ता खाने मान्छे कहाँ राख्दा खेलाउँदा साँड भाइले के भन्लान् भोलि?
अनि के भन्नु त? धेरै यो त्यो जेरी पकाए चाहिँ कुरा नघुमाउ न, कुरा भने सर्टकट टक्क मिठो हुनुपर्छ क्या। छोड्यो त्यो देखिहाल्यो त्यसको ताल हो, अर्ध पागल जस्तो कुरा गर्छ, उतै यहाँ बस्छ चुप्प गरेर मै खाउँछ, त्यस्तो पनि हुन्छ त।
होइन यो भिनाजु बुढेसकालमा त यत्तिको चम्किनुहुन्छ भने काखामा लुटुपुटु पारा भन्नुहुन्छ भने उमेरमा कतिजना काखा लुटुपुटु हुनुभयो भिनाजु तपाईँ?
बुढाबुढीको माया भने त भइहाल्छ नि, देखाउनु पर्छ। ए भा, त्यो भए त तिमीले देख्थ्यौ नि, तिमीले दिदी भनेर अहिलेसम्म बसेको छु नि, अहिले त आफ्नै साली भएर पो ल साली लौ नि त, दिदीले नि त सुख पाउँछ तिमी भएपछि। अब तिम्रो नि इच्छा छ भने के अहिले त्यो पनि अर्को लबन्दहरू कहाँ गएको, अहिलेसम्म आएको छैन, विदेश गएको, मरे बाजा टुङ्गो छैन।
होइन के भने भिनाजु, साली आफ्नै भएर अरे, साली नि अर्काका हुन्छ नि त, साली त आफ्नै त हुन्छ नि भने।
आफ्नो
ए भिनाजु नि बच्चा खेले यस्तो कुरा गर्ने।
बच्चा भने ए दुःख नगर साली, पेन्सन आइहाल्छ, मसा खाइने घुम्ने हिँड्ने के त्यसलाई त अब
हजुरको त्यो 20-25 हजार पेन्सन आउला, मलाई महिनामा 20-25 हजार खर्च चाहिन्छ। अनि दिदीलाई हेर्ने कि मलाई हेर्ने कि छोराछोरी हेर्ने कि कसलाई हेर्ने? त्यो पेन्सनको भरमा म हजुरसँग झुन्ड्यौँ?
जग्गा जमिन छैन त्यत्रो, तिमीलाई जति भए पुगिहाल्छ नि, दिदी बहिनीले जति खाए पनि पुग्छ, यस्तो कुरा छोडिदेऊ।
हुँदैन बिना जग्गा जमिन अहिलेको समयमा जसको बाँझै बाँझै छ, कसैले खेती कमाइ लगाएका छन्, माटो उठाएर खानु भएन।
हो नि।
अहिले अब यी चट्ट ड्रेस लाएर बजार जाउँ, यताउता खाने लाउने कपाल सपाल बनाऊ भने माटो उठाएर बनाउनु भएन, पैसा छैन। जग्गा जमिन जसका नि छन् नि, खेती कमाइ लाउँ भने।
घरमा मान्छे छैनन्, गाउँमा मान्छे छैनन्, सबै देश विदेश गएका छन्।
छोड्दैन, धेरै बाना नबनाउ न। ए नआएको ठाउँ होइन, नचिने होइन, आफ्नै घर हो। हँ, किन व्यर्थी, व्यवहार एउटै हो, के फरक पर्छ त नि? उन्देऊ ल, तिम्रो दिललाई पनि सुख हुन्छ। अब केही गर्न सक्दिनँ भने चाहिँ बेला पकाएर छ नि, ऐयार आथे मरेर सकेँ भने हुन्छ। तिमी हत्ताकट्टा नै छौ।
यो भिनाजुको बुद्धि यस्तो छ बुढेसकालमा, छोराछोरीको बुद्धि के होला अब?
ल भयो ल भयो, जा जा खाना पस्यो, ल दिलीप उ गऱ्यो, ल जा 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 जा।
छोराछोरी सुने के भन्लान्? दिदीले पस्किनुहुन्छ, जानु खान। म त थकाइ ला, म थकाइ लाग्छ आज, म खाना साना पस्किन्न।
आज साली होइन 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 होइन, आज दिदीले पकाए, जाऊ जाऊ जाऊ
दिदीले पकाएको खाने न, आज भिनाले पकाएको खाने ल कस्तो हुँदो रहेछ? भिनाले पकाएको मिठो खाना खाने हो ल।
दिदीले पकाएपछि आज तिम्रो होइन सुन न, होइन होइन त्यो धेरै नबोल न।
अब कति माया गर्ने सालीलाई थाहा हुँदो होला नि, अब कति खाना पकाएर खुवाउने भने।
आज तिम्रो यो चुरा छन छन बजाएर पस्किया भात कति मिठो हुँदो रहेछ हेर्नु।
भिनाले किनिदियो होला छङ छङ बजाउने चुरा, एउटा केही किनिदिनु छैन।
ल जा जाऊ जाऊ न, ल जा जा जाऊ जाऊ जा।
अह अह, म आज जाँदै जाने यहीँ बस्ने हो, म खाना पाकेपछि आरामले खाना आउँछु।
खाना पाकिसक्यो पस्क्यो भन भने नि।
भिनाले पस्किरहेको खुवाउन के हुन्छ त? दिदीलाई नि पस्किने, बहिनीलाई नि पस्किने। जहिले दिदी र बहिनीले पसेर खुवाउनु पर्छ भने चाहिँ आज त म कति धेरै दिनमा दिदी गएर आएको, भिनाजु गएर आएको, भिनाजुको टुप्पी हल्लाएर खाना पस्किने, दिदीलाई खुवाउने, सालीलाई खुवाउने।
नसोध। ओइ सुनिस्, ल भात पछि पाहुना अरे, पाहुना आएको, ल भात पछि दे, ल हिँड पस्कि, ल ल ल ल हिँड हिँड, सालीले सँगै बसेर खाने, ल हिँड ल हिँड, उठ उठ, ल हिँड, दिदीले पसिसक्यो, ल हिँड।
पाउन त हो नि म त, यत्रो टाढा उकालो आएको गाउँघर। तेरिका यो भिनाजुको फेरि ढिपी लेली